एउटा महत्त्वपूर्ण एउटा सिरिज, ऐतिहासिक सिरिजै भनौँ, किनभने नेपाली टिमले टेस्ट नेसनसँग पहिलो बार सिरिज खेल्दैछ। त्यसको लागि चाहिँ टिमको अहिले सेप कुन अवस्थामा छ बताइदिनुहोस् न।
सर्वप्रथम त अब हामी अस्ट्रेलियाबाट आइसकेपछि अब एक हप्ता 10 दिनको हामी ब्रेक पछि तयारी गर्ने भनेको थियौँ, तर अब त्यो हुन सकेन होइन। अब कोच पनि अब उहाँ आउनु सक्नु भएन र प्लस हाम्रो फिटनेस कन्डिसनिङ ट्रेनर पनि आउनु भएन। तर पनि इन्डिभिजुअली प्लेयर्सहरूले सक्दो सदुपयोग गरिरहेको त्यो टाइमको होइन, भ्याएसम्मको। तर अब देशको परिस्थिति अब which is not in our control होइन, त्यो भइकन पनि छ। र त्यही खास गरेर अब हामी कन्टिन्युसली गेममै बिजी भइरहेको भएर जस्ट अब हामी अलि अर्ली गएर, हामी अलि अर्ली पनि गइरहेछौँ यूएई, त्यहाँ गएर चाहिँ हामी लय फेरि समात्छौँ र राम्रो प्रिपरेसन तयारी हुन्छ भन्ने आशामा छौँ।
त्यहाँ पुगेपछि हाम्रो ट्रेनिङ केमा फोकस हुन्छ?
अब बेसिकली अब त्यो कन्डिसनमा हुन्छ होइन, हामी अब धेरै पछि त्यो कन्डिसनमा खेल्न गइरहेको छौँ। अब खास गरेर डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन छ, सार्जाको कन्डिसन होइन, त्यसपछि हामी त्यही प्रिपरेसनलाई त्यहीँबाट कन्टिन्यू हामी ओमानको लागि पनि गर्ने भन्ने कुराहरू छ। र फर्स्ट अफ अल त अब वेस्ट इन्डिजसँगको तयारीको लागि त्यहीँ गएर त्यो कन्डिसनमा चाहिँ त्यो विकेटहरूमा चाहिँ हामी कसरी युजफुल हुन सक्छौँ र टेस्ट नेसनसँग अपर्च्युनिटी पाएकोमा चाहिँ जित्नको लागि के के आधार बनाउन सक्छौँ भन्ने कुरामा फोकस नै गर्नेछौँ।
र मेन टार्गेट भनेको त हाम्रो ओमानमा छ, हामी फेरि क्वालिफाई गर्नु छ टी20को लागि होइन, त्यसको लागि अब त्यहीँबाट हामी टिम मुभ हुन्छ होइन, त्यो हिसाबले चाहिँ के छ टिमको प्रिपरेसन प्लान के छ बताइदिनुहोस् न।
अब अहिले त अब हामी धेरै कुराहरू सोचेर पनि रहेको छैनौँ होइन, किनभने it's too early होइन। अब हामीले कन्डिसन्सहरू पनि हामीले बुझेको छैन, देखेको छैन, अब त्यहाँ गएपछि थाहा हुन्छ। तर पनि हामी अहिलेको लागि जुन वेस्ट इन्डिजसँगको गेमको लागि एक्साइटेड पनि छौँ, हाम्रो लागि एकदम लर्निङ फेज पनि हुनसक्छ। जसरी अब यूएई ओमानहरू पनि अब एसिया कपबाट प्रिपरेसन जसरी भइरहेछ होइन, उहाँहरू पनि एउटा सेपमा हुनुहुन्छ भन्ने आशा गर्छौँ। र त्यही हिसाबले हामी पनि यो वेस्ट इन्डिजबाट सक्दो हाम्रो टिमले चाहिँ बेस्ट आफ्नो गेम र मोरल्ली होइन, कन्फिडेन्ट पनि प्लेयर्सहरूको लागि जुन इम्पोर्टेन्ट हुन्छ त्यो कुराहरू हामीले लिएर चाहिँ अगाडि मोमेन्टम लिएर चाहिँ अगाडि बढ्ने भन्ने हो।
जस्तो अस्ट्रेलियामा हाम्रो राम्रो तयारी पनि भएको हिसाबले, तर हामी अलिकति ब्याटिङमा अलिकति फिनिसिङमा अलिकति कतै न कतै चुकिरहेका थियौँ होइन, त्यो कुरालाई चाहिँ टिमले कसरी चाहिँ वर्कआउट गर्छ?
अब I think त्यो हाम्रो लागि एउटा राम्रो कुरा पनि थियो, किनभने त्यस्तो खालको सिरिजहरूमा हामी हाम्रो हरेक एङ्गल्सहरूमा कभर कसरी गर्नुपर्छ भन्ने हामीलाई टेस्ट पनि भयो होइन। त्यसले गर्दाखेरि प्लेयर्सहरूलाई पनि मोर क्ल्यारिटी पनि आउँछ होइन। र अब आउने यो क्रुसल सिचुएसन्सहरूमा फेरि सेम सिचुएसन आयो भनेदेखि बेटर कसरी गर्न सकिन्छ होइन, त्यो सिचुएसनहरू कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुराहरू हामीलाई एउटा सिकाइको पनि मौका पायौँ होइन। अभियसली अब जसरी अगाडि जुन मिस्टेक्सहरू छ त्यसबाट हामी सिक्दै जाने हो र एज अ अब प्लेयर पनि जति चाँडै सिकाइ राम्रो हुन्छ भन्ने आशामा गर्छौँ र क्रुसल सिचुएसनमा चाहिँ हामी बेस्ट दिन सकौँ।
जस्तो अब हामीले चाहिँ स्पेसली चाहिँ कहाँनिर फोकस हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब मेनली त अब अहिले हाम्रो ब्याटिङ नै हो होइन। हामीले अलिकति हाम्रो ब्याटिङ अप एन्ड डाउन भइरहेको छ, कन्सिस्टेन्ट अलिकति कमी देखिरहेको छ होइन। तर पनि प्लेयर्सहरू जसरी हाम्रो स्क्वाड छ, जसरी प्लेयर्सहरू एक्सपिरियन्स छ, उहाँहरूले त्यो कन्डिसन्समा ह्यान्डल गर्नुहुनेछ र ब्याटिङ हाम्रो अलिकति राम्रो सुरुवातदेखि क्लिक हुने हो भनेदेखि स्टार्ट आफ्नो इन्डिभिजुअल रोललाई क्लिक गरिदिने हो भनेदेखि हामीसँग बलिङ अप्सन्सहरूदेखि लिएर सबै कुराहरू छ जस्तो लाग्छ।
अलिकति चेन्ज भएको छ स्क्वाडमा, धेरै चेन्ज भएको छैन, थोरै चेन्जेस भएको छ, यो चेन्जेसको बारेमा बताइदिनुहोस् न।
चेन्जेस अब करेन्ट फर्म्सहरूदेखि लिएर सबै हेर्नुभयो होला सेलेक्टरले पनि होइन। अब हामीलाई त अब जो प्लेयर आए पनि I think उहाँहरू सबैजना डिजर्भिङ नै हुनुहुन्छ। खालि आफ्नो रोलमा बसेर आफ्नो रोललाई चाहिँ जस्टिफाई गरेर नेपालले जिताउनुको लागि पक्कै पनि आउनुहुनेछ र प्लेइङ 11 जोसुकै खेले पनि जित्ने र आफ्नो बेस्ट दिने भन्ने हिसाबले बनेको छ जस्तो लाग्छ।
ओके, अब अन्त्यमा चाहिँ जहाँ बसेर हामी कुराकानी गरिरहेका छौँ, यो टियुको अलिकति मुहार परिवर्तन भएको छ आफ्टर अ लङ टाइम होइन। अब यो सिट मात्र भए देख्दाखेरि पनि अलिकति फरक देखेको छ। यहाँ त अब यो स्क्रचदेखि टियु ग्राउन्ड खेलेको हेरेको तपाईँसँग त्यो अनुभव छ, आज अलिकति यो मुहार परिवर्तन हुँदा चाहिँ कस्तो लागिरहेछ?
अनि एकदम रमाइलो लागिरहेछ होइन, राम्रो पनि लागिरहेछ, प्याराफिट सुहाउने पनि रहेछ जस्तो लाग्यो होइन। तर पनि जुन हाम्रो एउटा यो जुन चाहिँ हाम्रो मेन दर्शकहरू बस्ने त्यो चाहिँ अलिकति नेचुरलै भइदियो हुन्थ्यो कि जस्तो पनि मनमा लाग्थ्यो, त्यो अर्को छुट्टै हाम्रो एउटा पहिचान थियो जस्तो लाग्छ होइन। तर पनि चेन्ज त्यही हो, अब देशमा पनि त्यही चेन्ज भइरहेछ, अब हामी पनि चेन्ज हुनुपर्छ र चेन्ज भनेको राम्रोको लागि हुन्छ भन्ने आशा गरौँ।
जुन एउटा किसिमको एउटा तपाईँहरूको तयारी पनि त्यो एउटा देशमा जुन एउटा परिवर्तन आयो, एउटा जेनजीको प्रदर्शन, त्यो एउटा किसिमको रेभोल्युसन जस्तो भयो नि, त्यसले चाहिँ हाम्रो टिममा टिममा तपाईँहरूको खेलाडीहरूको बिच के कुरा हुन्थ्यो एज अ कोच? तपाईँ कति खेलाडीहरू त कति सफाहरू गर्न गएको हामीले पनि देख्यौँ, कि त्यस्तो केही परिवर्तन अब हुन्छ भन्ने के चेन्ज देख्नु भएको छ त्यो रेभोल्युसनपछि?
सबैको लागि आवश्यक थियो जस्तो लाग्छ चेन्ज होइन। र खास गरेर अब अहिलेको यङ्गर जेनेरेसनहरूमा एक किसिमको अर्को छुट्टै चाह छ होइन। उहाँहरू हामी जस्तो अब सबै कुराहरू एक भन्नाले कुरेर बस्न सक्ने पेसेन्स छैन जस्तो लाग्छ। वर्ल्डमा जसरी चेन्ज भइरहेछ होइन, उहाँहरूको कुराहरू अब हेर्ने हो भनेदेखि अब रेस्पोन्सिबलवाला कुरा पनि छ होइन। सबैजना यसलाई अब जुन हिसाबले अगाडि बढिरहेको छ मुभमेन्ट, त्यो मुभमेन्ट बढेर जसरी आयो त्यसले चाहिँ मोटिभेटेड पनि बनाएको छ, किनकि अब देशलाई एकमा राख्नलाई हाम्रो पर्फर्मेन्सले पनि म्याटर गर्छ र हाम्रो लागि यो देश चिनाउन र अगाडि बढाउनलाई चाहिँ एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ। त्यसबाट चाहिँ मोटिभेटेड नै छन् सबैजना।
यो पटक युनिटी भनेर, युनिटी कप भनेर गरिएको छ होइन, त्यसको बारेमा बताइदिनुहोस् न।
युनिटी अब नेपालको लागि सबैको लागि अब हामी जति पनि छौँ त्यसको लागि हो जस्तो लाग्छ होइन। र नाम पनि राम्रो राख्नुभयो जस्तो लाग्छ मलाई चाहिँ होइन। र यहीँबाट देखाउँ होइन सबै, अब त्यसमा अझ हामीले जितेर देखाउनु पाएदेखि अझ बढी देशमा युनिटी देख्न पाइन्छ होला जस्तो लाग्छ।
Thank you.
Welcome to Brand House Store, Nepal's #1 branded store.